99% केटीहरूले बेलुका 10 बजे पछाडि कसैले भिडियो कल गर्यो भने रिसिभ गर्दैन रे। रिसिभ गरिहाल्यो भने पनि अँध्यारोमा म त सुतेँ, भोलि कुरा गरौँला भन्दै टार्छन् रे। किन होला? किनभने उनीहरूले 9-10 बजे त आफ्नो मेकअप गरेको अनुहार सबै पखाल्छन्। पखालेपछि ओरिजिनल अनुहार आफैलाई मन पर्दैन रे। एउटा घरमा बाउ छोरा, बाउले छोरालाई भनेछ, छोरा मैले तेरो लागि एउटा यस्तो केटी खोजिदिएको छु कि जुन केटी रूपवती, कलावती, गुणवती छ भनेर भनेछ। अनि छोरोले भनेछ, तर बुवा मैले जुन केटीलाई मन पराउँछ नि त्यो केटी पनि गर्भवती छे। एकजना मान्छेको श्रीमती गर्भवती रहेछ। अनि उसको डेलिभरी हुने दिन पनि आएछ। अनि उसले हतार हतार अस्पताल लिएर गएछ श्रीमतीलाई। अनि यो त डेलिभरी केस हो, ढिलो गर्ने कुरो आएन। डाक्टर र नर्सले सरासरी भित्र लिएर गयो। भित्र लिएर गएपछि त्यो लोग्ने चाहिँलाई बाहिरै राख्यो, भित्र प्रवेश गर्नै दिएन। अनि त्यहाँदेखि चाहिँ भित्र लाने बेलामा हतार हतार त्यो लोग्ने चाहिँले एउटा नर्सलाई सोधेछ, सिस्टर मेरो श्रीमतीको यदि छोरा भयो भनेदेखि प्याज भयो भनेर भन्नुहोस्, सिधै छोरा नभन्नुहोस्। यदि छोरी भयो भनेदेखि साग भयो भनेर भनिदिनुहोस् है भनेछ। अनि नर्स हतार हतार भित्र गइहाल्यो। गएपछि केही समय पछाडि नानी जन्म्यो। नर्सलाई अप्ठ्यारो पर्यो, अब यसको बाउ, यो बच्चाको बाउलाई के भनिदिने? छोरा भयो भने प्याज भयो भन्नु भनेको छ, छोरी भयो भने साग भयो भन्नु भनेको छ। अब यहाँ त छोरा र छोरी दुइटै जन्म्यो, प्याज साग होइन। अनि त्यो नर्स बाहिर निस्केछ। अनि त्यो लोग्ने चाहिँलाई बधाई दिएछ, बधाई छ तपाईँ बाउ बन्नुभयो भनेछ। अनि ऊ खुसीले जुरुक्क उठेर भनेछ, सिस्टर मेरो के भयो भनेछ। अनि त्यो नर्सले तपाईँको सलाद भयो। अनि त्यो लोग्ने चाहिँ झसङ्ग भएछ, के हो सलाद? मैले त छोरा जन्म्यो भनेदेखि प्याज भयो भन्नु भनेको थिएँ, छोरी जन्म्यो भने साग भयो भन्नु भनेको थिएँ, अब सलाद भन्नुहुन्छ के हो? नर्सले भने त्यति पनि कस्तो नबुझेको, तपाईँको जौले भयो छोरा र छोरी। हामी बस्ने घर कति प्रकारको हुन्छ। जुन घर हामीले हौसलाले बनाएको हुन्छ नि त्यसलाई हाउस भन्छ। जुन घर हवन गरिन्छ त्यसलाई होम भनिन्छ। जुन घरमा चाहिँ त्यो घरको मान्छे खालि हावा कुरा मात्रै गर्छ नि त्यसलाई हावली भन्छ। जुन घर वल्लो घर पल्लो घरसँग कुनै पनि सम्बन्धै हुँदैन त्यस्तोलाई बङ्गलो भन्छ। जुन घरको भित्ताको पनि कान हुन्छ नि त्यसलाई मकान भन्छ। अनि जुन घरको किस्ता तिर्दा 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 मान्छेको जिन्दगी नै सेन्टी फ्ल्याट हुन्छ नि, सेन्टी फ्याट हुन्छ नि, हो त्यस्तो घरलाई चाहिँ फ्ल्याट भनिन्छ। एउटा बुढो मान्छे बिरामी भएर हस्पिटलमा पुगेछ। उसलाई केही दिनको लागि हस्पिटलको बेडमा राखिएको थियो। त्यो बुढो मान्छेले डाक्टरलाई भनेछ, डाक्टर साहब मेरो सेवाको लागि, मेरो टेक केयरको लागि दुईजना राम्रो राम्रो सिस्टरहरूलाई खटाइदिनुहोस् न भनेछ। अनि डाक्टर अचम्म मान्दै भनेछ, अङ्कल तपाईँ यो उमेरमा पनि त्यस्तो कुरा गर्नुहुन्छ भनेछ। अनि त्यो बुढो मान्छेले भनेछ, होइन होइन त्यस्तो होइन, तपाईँले गलत सोच्नुभयो। कुरो के हो भने मेरो दुईजना नालायक छोराहरू ती राम्रा सिस्टरहरू हेर्नकै लागि पनि मलाई हेर्न आउँछ कि? तीनजना साथीहरू सँगै काम गर्थे। उनीहरू चाहिँ एउटा 100 तला माथिको कोठामा बस्थे। एक दिन उनीहरू काम गरेर बेलुकाखेरि घर फर्के। त्यहाँनिर लिफ्टमा चढ्न खोजे, लिफ्ट बिग्रेको रहेछ। त्यहाँ मेन्टेनेन्स मेकानिकहरू काम गर्दै रहेछ। अनि मेकानिकहरूले भनेछ, ल हो सरहरू, तपाईँहरू आज लिफ्टबाट जान सक्नुहुन्न, यो लिफ्ट त भोलि मात्रै तयार हुन्छ, तपाईँहरू भर्याङबाटै जानुहोस् भनेछ। अनि तिनजना भर्याङबाट उकालो लागेछ। एउटाले एक्सन फिल्मको कथा भनेछ। कथा भन्दा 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 कथा सकिँदाखेरि 50 तला कटेछ। अनि अर्कोले फेरि लभ स्टोरी भनेछ। लभ स्टोरी भन्दा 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 99 तला कटेछ। अब बाँकी रह्यो एक तला मात्रै माथि छ उनीहरू पुग्नलाई। त्यतिखेर तेस्रो व्यक्तिले कथा भन्न सुरु गरेको थियो। एक लाइन मात्रै के भनेको थियो, तिनैजना रुन थाल्यो। अनि के भएछ कुरो भने तेस्रोले भन्यो, ल हाम्रो रुमको चाबी त तल गाडीमै छुट्यो। एकजना आई मान्छे डाक्टरकोमा गएछ। डाक्टरले सोधेछ, के समस्या छ तपाईँलाई भनेछ। अनि त्यो आई मान्छेले भनेछ, मलाई होइन मेरो लोग्नेलाई। अनि तिम्रो लोग्नेलाई के समस्या छ भनेछ। अनि त्यो आइमेले भनेछ, ऊ खालि मसँग रिसाएको बेलामा खालि बरबराउँछ, एक्लै बोल्छ, भन्छ मेरो हिसाबले, मेरो हिसाबले भन्छ। समस्या त्यति नै हो डाक्टर साहेब भनेछ। त्यसो भए तिम्रो लोग्नेलाई भित्र बोलाऊ भनेछ। मेरो लोग्ने त अहिले मसँग आएको छैन। अनि डाक्टरले भनेछ, जाऊ गएर लिएर आऊ भनेछ। अनि त्यो आई मान्छेले भनेछ, हजुरको गाडी दिनुहोस् न, म गएर लिएर आउँछु भनेछ। अनि डाक्टरले गाडी दिएर पठाएछ। अनि त्यो आई मान्छेले गाडी लिएर गएछ। उसको घर छेउमा एउटा ठुलो सुन पसलमा पसेछ र सुन पसलेलाई भनेछ, साहुजी म डाक्टरको बुढी हुँ, मलाई 10 लाखको हार दिनुहोस्, पैसा हिसाबको लागि तपाईँले एकजना स्टाफ पठाउनुहोस्, पैसा दिएर पठाउँछौँ हामी भनेछ। अनि सुन पसलेले अब ठुलो रकमको कुरो छ, म आफै जान्छु भनेर त्यो आइमे मान्छेसँग गाडीमा बसेर गएछ। सिधा डाक्टरकोमा पुगेछ। पुगेपछि अन्त डाक्टरले भनेछ, डाक्टरले सोच्यो त्यही आइ मान्छेको श्रीमान हो भनेर, तपाईँलाई के समस्या छ भनेर डाक्टरले सोधेछ। अनि त्यो सुन पसलेको साहुले भनेछ, मलाई केही पनि समस्या छैन डाक्टर साहब, मेरो हिसाब दिनुहोस्, म गइहाल्छु। एक दिन इन्जिनियरहरूको प्रोफेसर, इन्जिनियरहरूको मास्टर गुरुहरूलाई प्लेनमा राखेर कतै लाँदै थिए। ती इन्जिनियरहरू पनि त्यही प्रोफेसर, त्यही मास्टरहरूले पढाएको विद्यार्थीहरू थिए। त्यही इन्जिनियरहरूले बनाएको प्लेन थियो। त्यो प्लेनमा राखेर प्रोफेसरहरूलाई अन्त जानुपर्ने लाँदै थियो। अनि त्यहाँनिर एयर होस्टेसले एनाउन्स गर्यो, प्लेन उड्नलाई केही समय बाँकी छ, यो प्लेन पनि तपाईँहरूले पढाएको विद्यार्थी तिनै इन्जिनियरहरूले बनाएको हो, तपाईँहरूलाई कतिको विश्वास छ भनेर सोधेछ। त्यति के भनेको थियो, त्यो प्रोफेसरहरू सबै निस्केर हिँडे। विश्वासै छैन आफूले पढाएको विद्यार्थीलाई। अनि एकजना प्रिन्सिपल चाहिँ हात बाँधेर मस्तले बसेको, सबै प्रोफेसरहरू बाहिर गइहाले, त्यो प्रिन्सिपल चाहिँ मजाले बसिरहेको छ हात बाँधेर। एयर होस्टेस नजिकै गएर सोधेछ, प्रिन्सिपल साहेब तपाईँ त जानु भएन छ, सबै प्रोफेसरहरू बाहिर जानुभयो, तपाईँ किन नजानुभयो भनेर सोधेछ। अनि त्यो प्रिन्सिपलले भनेछ, मलाई मेरो केटाहरू, मेरो विद्यार्थीहरूमाथि पुरा विश्वास छ। एयर होस्टेसहरूले सोधेछ, के विश्वास छ तपाईँलाई भनेछ। अनि प्रिन्सिपलले भनेछ, मलाई पुरा विश्वास छ कि यो प्लेन यो प्लेनको स्टार्ट नै हुँदैन। हेर्नुहोस्, अहिलेको जमानामा शिक्षकहरू, प्रोफेसरहरूले तिनीहरूले पढाएको विद्यार्थी पाइलट, इन्जिनियर बने, तिनीहरूलाई नै विश्वास छैन आफूले पढाएको विद्यार्थीमाथि भनेदेखि शिक्षाको स्तर र कुन दिशातिर गइरहेछ तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ।